नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छु। अहिले भने सुकुमायाले भने पूर्णिमालाई जबरजस्ती बिहे गरौँ भनेर जबरजस्ती गर्ने केटालाई पनि अहिले सुकुमायाले भने पुलिसको जिम्मा लगाइदिइसकेको छ। उता भने सहरमा भने भूपेन्द्रको बुवा भने सहरबाट अहिले गाउँ आउने तयारी भएर गाउँ पनि आइसकेका छन् र भूपेन्द्रको बहिनी भने भूमिका भने एउटा केटालाई पहिलेकै त्यो केटालाई भने एकदमै धेरै मिस गरेर सम्झिरहेको हुन्छ र त्यो केटालाई फोन गर्दाखेरि पनि त्यो केटा पढिरहेको हुन्छ। दर्शकबिनहरू, त्यो केटाले भूमिकालाई साँच्चीकै बिहे गर्लान् त के गर्लान् साथीहरू? कृपया भिडियोलाई एक लाइक गरी कमेन्टमा बताउनु भने नबिर्सनुहोला। अहिले भने भुन्टीले भने अहिले नन्द र त्यो केटा र भूमिका भने गफ गरिरहेको, चुम्माचापी गरेको देखिसकेका छन्। त्यो देखिसकेपछि भने भुन्टी भने एकदमै धेरै रिसाएर म दाइलाई भनिदिन्छु भनेर तल आउँदै तल गएर टेबलहरू सफा गर्दै गर्दाखेरि भने भुन्टीले भने भूमिकाले भने भाउजूलाई धेरै सम्झाउँछन् र त्यतिखेरमा भने
कति वर्षपछि हो को भन्छ।
अनि बाबाआमा नभई बिहा गर्न चाहिँ नमान्ने, अनि बाबाआमा नभए बेला लप्चर र बस्ने, यस्तो नि हुन्छ। हेर्नु न बहिनी, अनि केटो खुसी बनाउनु खोजेर हुन्छ। यस्तो नहेर्नु, हेर्नु न बहिनी। हुन त यो भाउजू कति जान्ने पल्टे कि यसले भन्दा मैले धेरै पढी हुँ, मैले जान्ने हुँ भन्ने सोच्नु भयो होला। तर अब आफ्नो मुना लागेको कुरा आफ्नो बहिनी सोचेर आफूले भनेकी हुँ, टेर्ने नटेर्ने तपाईँको कुरो। तर म चाहिँ भन्छु केटोलाई बिहा गर्न समस्या छ भने तपाईँले पनि अहिले लभ गर्न मलाई समस्या छ भनेर भन्ने। अब त्यो।
भुन्टीले हुन्छ राम्रो काम गर्नु भनेर धेरै सम्झाइसकेपछि भने भूमिकाले भने हुन्छ म गर्दिनँ भनेका छन्। दर्शकबिनहरू, अब के होला त कमेन्ट गर्नुहोला। भूपेन्द्र भने अफिस गइसकेको छ। अफिस गइसकेपछि भूपेन्द्रलाई कुट्ने मान्छेहरू बाट पनि भूपेन्द्रलाई कुट्ने मान्छेको अफिस पनि गइसकेको छ। दर्शकबिनहरू, भूपेन्द्रलाई कुट्ने मान्छेको अफिस जाँदाखेरि भने भूपेन्द्रलाई कुट्ने मान्छेको भने दुईजनै गफ लगाइ बसिरहेको हुन्छ। त्यही भएर त्यहाँ पुग्न साथ भूपेन्द्रले देख्न साथ भने यो एपिसोड पनि सकिएको छ। दर्शकबिनहरू, हाम्रो भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भूपेन्द्र भने अफिस गइसकेपछि भने त्यो भूपेन्द्रलाई कुट्ने मान्छे भने भूपेन्द्रकै कुरा गरी बसिरहेको हुन्छ। दर्शकबिनहरू, भूपेन्द्रको भाइलाई भने त्यही मान्छेले मान्छे लगाएर उचाल्न लगाएको हुन्छ। त्यही भएर भूपेन्द्रको भाइ पनि एकोहोरो भइरहेको छ। दर्शकबिनहरू, अहिलेको अवस्थामा भने भूपेन्द्र अलि दह्रो हट्टाकट्टा भइसकेको छैन, किनकि भूपेन्द्रलाई मर्ने तालले कुटेको थिए पहिले त्यही केटाहरूले। त्यही भएर भूपेन्द्र अलि तगडा भइसकेको छैनन्। त्यही पनि भूपेन्द्र भुन्टीले भनेको नमानिकन अफिस अफिस गएको छ। दर्शकबिनहरू, अब के होला त? अब भूपेन्द्रले त्यो मान्छेहरूलाई भेटाइसकेको छ र त्यस भूपेन्द्रकै बारेमा कुरा गरेको भेटाइसकेपछि भने यो एपिसोड भने सकिएको छ। दर्शकबिनहरू, अब के होला त? दर्शकबिनहरू, अब के होला त? यो भूपेन्द्रले अब तिनीहरूलाई के गर्नन् त? पुलिस केस पुलिस चौकीमा बुझाइदेलान् या भूपेन्द्र आफैले तल आउलान्? के हुन्छ साथीहरू, त्यो हेर्नको लागि भने अब हामीले अझै अर्को हप्ता कुर्नै पर्ने हुन्छ।